समीक्षा पढाइमा अब्बल थिए, तर उसले जीवनको सबैभन्दा ठूलो पाठ किताबबाट होइन, एक झोला हराएपछि सिकेकी थिए। उसो त त्यो झोला कुनै साधारण झोला थिएन। त्यो थियो उसकी आमाको हातले बनाएको फुलबुट्टे कपडाको झोला, जसमा आमाको माया भरिएको थियो। आमा बितेपछि त्यो झोला समीक्षाको लागि आमाको सम्झनाको एउटै चिज बनेको थियो। झोलामा आमाको सानो फोटो, पुरानो पत्र र किताबहरू थिए। तर समीक्षाका लागि त्यो झोला नै उसको भावनाको थलो थियो। एक दिन विद्यालयबाट फर्किँदै गर्दा समीक्षा बजारमा केही पुस्तक हेर्न रोकिन्। भिड एकदमै धेरै थियो। ध्यान मोलभावतिर गयो। घर पुगेर झोला नदेखेपछि उसको मनमा चिसो पस्यो। झोला, ला मेरो झोला कहाँ गयो? त्यो रात समीक्षा निदाउनै सकिन। भोलिपल्ट समीक्षा विद्यालय पुग्दा उसको अनुहार मलिन थियो। शिक्षक सरले सोध्नुभयो, के भयो समीक्षा? हिजो साँझ बजारमा मेरो झोला हरायो। समीक्षा निराश थिए। शिक्षक सरले सबै विद्यार्थीलाई भन्नुभयो, कसैले बजारमा फुलबुट्टे झोला देखेको थियो? अचानक मिलन भन्ने केटो उठ्यो। उसले लजाउँदै भन्यो, सर, मैले हिजो साँझ बाटोमा एउटा झोला भेटे। मैले घर लगे तर खोलिन। सबैको नजर मिलनतिर गयो। उसले बिस्तारै झोला निकाल्यो। समीक्षा एकछिन स्तब्ध भइन्। त्यो उही झोला थियो, फुलबुट्टे, आमाको मायाले भरिएको। समीक्षाको आँखाबाट आँसु झर्यो, तर यो चोटको होइन, खुसी र कृतज्ञताको आँसु थियो। धन्यवाद मिलन, तिमीले झोला मात्र होइन, मेरो आमाको माया फिर्ता ल्यायौ। शिक्षक सरले मिलनलाई भन्नुभयो, मिलन, तिमी जस्तै बालकहरू नै साँचो समाज बनाउने आधार हौ। त्यो दिन विद्यालयमा पाठ पढाइको भन्दा ठूलो पाठ सिकाइयो, इमान्दारीको, संवेदनशीलताको र ममताको। इमान्दारी सधैँ सम्मानित हुन्छ। भावनाको मूल्य पैसाभन्दा गहिरो हुन्छ। सानो सहयोगले कसैको जिन्दगीको महत्त्वपूर्ण भाग फर्काउन सकिन्छ। मायाले बनाएका चिजहरू कहिले सस्तो हुँदैन। त्यस दिनदेखि समीक्षाले आफ्नो सामानहरूको सावधानीपूर्वक ध्यान दिन थाले।